तपाईँहरू दुवैजना, you started off together, right? I mean, Almoda was the arranger, your initial arranger, who has arranged, I mean, many songs for you that turned out to be super hit numbers in the Nepali music industry.
Yeah.
But I sense a little tension in the air. अलिकति टेन्सन चाहिँ तपाईँहरू बिच, I'm sensing it. You tell me what it is about. Because I know Nepali music industry, I mean, close. Let's not say as close as you guys, but I know the Nepali music industry a little bit as well. And then I hear people talking, I see things on Facebook, I see posts, I see online news trying to capture it. So rather than me asking a question, perhaps there are some answers that still need to come out. Kali Dai, what do you think?
Sometimes कस्तो भइरहेछ भने like whenever you are going to perform some other songs, give the credit to the original.
No, it's, I mean, so what's happening?
Sometimes ऊ बिर्सिन्छ अथवा के हुन्छ थाहा छैन।
What's happening? I mean, you tell me.
मैले चाहिँ पब्लिस गर्दा चाहिँ I always mention credit. कहिले काहीँ कार्यक्रममा
So, I mean, wait, I'm not getting the context of it.
ए ल, okay.
I'm not getting the, and the audiences are not, even if I'm getting the context.
यस्तो हुन्छ, Normally के हुन्छ भने उहाँले सङ कम्पोज गर्नुहुन्छ, लिरिक्स गर्नुहुन्छ, then I इन्स्ट्रुमेन्टेड म्युजिकहरू गर्छु, उहाँले पनि हेल्प गर्नुहुन्छ, मैले पनि we get into production.
Right.
अनिखेर निर जालमा अनि थुप्रै अरू कामहरू हामी सँगै गर्दै, इभन फर सिङ्गर्सहरू थुप्रै। अनि कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने अब प्रोग्राममा मैले उहाँको गीतहरू गाउँछु होइन, अनि त्यतिखेर मैले जस्तो सर्ट टाइम छ, एकदमै 15 मिनट्स दिएको छ भने I do म्यासअप्स के, half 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 सङ्ग्सको chunk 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 गर्छु।
Right. Right.
त्यतिखेर चाहिँ मैले फलाना सिङ्गर अथवा फलाना कम्पोजर भन्न पाउँदिनँ, तर whenever I get time, लामो लेन्थको प्रोग्राम छ भने I always give credit उहाँलाई अथवा जुनै पनि कभर्सहरू गरेको छु।
Right.
म्यासअप
And do you sing a lot of cover songs like while performing?
मैले म्यासअप्सहरू चाहिँ धेरै नै गर्छु, किनकि सङ्ग्सको like 20 seconds 20 second 20 second fuse गरेर अब जवाहरलाल ग्राउन्डमा पनि आउनुभयो भने युल here it कि मैले कसरी लाइक I mashup सङ्ग्सहरू त्यसरी।
Right. Right. Great.
अनि बिसाइड that मैले युट्युबहरूमा पोस्ट गर्नुपर्दा चाहिँ I always given credit फलानु फलानु हो भनेर, त्यही भएर that's been done there.
And Kali Dai, what are you not happy with? केसँग चाहिँ तपाईँ?
होइन, त्यो कुरा एकदम राम्रो हो। गाना गाउँदाखेरि क्रेडिट दिएर गाउनुपर्छ भन्ने मात्रै कुरा मेरो चाहिँ होइन।
Right.
Like जब मैले गाएँ भने पनि मैले क्रेडिट दिनुपर्छ, सकेसम्म त नगाउँदा राम्रो। किनभनेदेखि अब अहिले चाहिँ कस्तो हुन्छ भनेदेखि लाइक मोरल्ली जस्तो हामी भनेको इन्डस्ट्री लिड गर्ने मान्छेहरू, अहिले मान्छेहरूले हामीबाट सिक्छन् हो। कसैले मैले कहाँसम्म देखिरहेको छ भने हाम्रो ट्र्याकमा मान्छेहरूले पर्फर्म गरेर हुन्छ र केही क्रेडिट नदिकन आफ्नै जसरी गरेर हुन्छ। हामीले त्यो गर्नु हुँदैन। हामी भनेको अहिले रोल मोडल हो होइन, किनभने समाजले हामीबाट सिक्ने हो होइन।
Right.
अनि अर्को एउटा कुरा बेटर इस्यु चाहिँ के हुन्छ भनेदेखि अहिलेको रिसेन्ट कन्टेक्समा त्यो सबैले बुझ्न पनि जरुरी के छ भनेदेखि म्यासअप गर्न सबै कुरा गर्न पाइन्छ, म्यासअपदेखि लिएर हरेक कुराहरू उ गर्न पाइन्छ। तर अहिलेको अब संविधानमा पनि तपाईँको बौद्धिक सम्पत्ति यो हो, यो कुरामा यो यसको अधिकार छ, पर्फर्म गर्ने यो मान्छेको अधिकार छ।
Right.
जस्तो कस्तो छ भने कम्पोजर, सिङ्गर, कम्पोजर लिरिक्सिसको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हो, मोरल प्रपर्टी हो भन्ने कुरा लेखिएको छ भनेदेखि त्यसपछि उनीहरूको पर्मिसनमा सिङ्गरले पर्फर्म गर्न पाउँछ हो भने त्योभन्दा पछाडिको मान्छेले पर्फर्म गर्न नपाउने भन्ने कुरा छैन, तर क्रेडिट लिनुपर्छ हो। किनभने आफ्नो गाना जसले पनि पपुलर भइरहेको छ, कभर सङ्ग्सहरू गरिरहेको हुन्छन्, ती सबै कुराहरूमा चाहिँ तपाईँको एक्सन लिने कुरा आउँदैन। किनभनेदेखि कम्प्लेन तब गरिन्छ जब प्रब्लम हुन्छ नि त होइन, भोलि फेरि प्रब्लम क्रिएट हुनसक्छ यो कुराले।
त्यो प्रब्लम अहिले छ कि छैन? In a sense that, I mean, not just between you two, तर नेपाली म्युजिक इन्डस्ट्रीमा।
हजुर, नेपाली म्युजिक एकदम सिरियस छ, एकदम सिरियस छ।
And let me be blatant and ask you guys, is there a dispute amongst you two or amongst your listeners that who the composer of Nira is or who the composer of Resham Filili was? त्यो dispute छ त? जालमा कसले कम्पोज गरेको त निरा कसले कम्पोज गरेको भन्ने dispute exist गर्छ तपाईँहरू दुईजना बिच?
सायद गर्दैन, सायद गर्दैन।
मलाई चाहिँ गर्दैन जस्तो लाग्छ, किनकि I'm pretty clear.
Right.
अरूहरूले सोद्धा पनि अनि जसले हेर्छ सङको क्रेडिट्सहरू हेर्छ उसले थाहा पाइहाल्छ, किनकि I do the production part.
Right.
मेरो काम भनेको एउटा कुनै पनि सङमा इन्स्ट्रुमेन्टहरू गर्ने, Back भोकलिङ्सहरू सब प्रडक्सन सबै हेर्ने, arrangement, अनि
Right. Arrangement, total arrangement, right.
and definitely अरेन्जमेन्टले राम्रो इन्हान्समेन्ट दिन्छ सङलाई।
he looks after the
Obviously.
अनि अझ पनि म भन्छु कि त्यो कोलाबोरेसन छ नि, त्यो सङ बन्द पर्दाखेरि जस्तो निरा जहिले रिसाउने मैले काम गरेँ, लप्पन छप्पन कबड्डीमा काम गरेँ, धेरै धेरै काम गरेँ। जस्तो हाम्रो हेरिरहन देउमा, हेरिरहन देउ पनि उसको अरेन्ज हो।
यही तपाईँको मलाई हेरिरहन देऊ मलाई पनि Almoda is the arranger.
त्यसमा चाहिँ कस्तो हुन्छ भने लाइक एभ्रिथिङ क्या उसको it was a happy collaboration क्या। किनभने त्यो कोलाबोरेसन कसरी टिम छानिन्छ त भनेदेखि तपाईँको एज अ म्युजिक डिरेक्टर कसरी काम गर्दाखेरि सजिलो हुन्छ, कोसँग काम गर्दाखेरि सजिलो हुन्छ, अथवा कोसँग काम गर्दाखेरि उसको पनि इनपुट आउँछ। अनि everyone is a composer, Almora is a composer, म मान्छु कि त्यो कुरामा, किनभने त्यो गानाको कम्पोजर ऊ पनि हो, त्यो गानाको कम्पोजर म पनि हो।
Right.
अनि त्यसको मिक्सिङमा काम गर्ने मान्छे हुन्छ, हो, मिक्सिङमा काम गर्ने मान्छे जस्तो उज्जवल, म, हाम्रो प्रदीप दाईहरू बेसिकल्ली उनीहरू पनि इक्वल्ली त्यो कोलाबोरेसनको पार्टहरू हो, होइन?
प्रदीप जोशी।
तर त्योभन्दा पनि कस्तो हुन्छ भने एउटा लिगल कन्ट्र्याक्ट मलाई त्यो काम गर्ने कन्ट्र्याक्ट मलाई आयो भनेदेखि जनरली चाहिँ मसँग हुन्छ त्यसको चाहिँ राइट चाहिँ त्यो कसले पर्फर्म गर्न पाउने, कसले पर्फर्म गर्न नपाउने।
Rights.
म सबैलाई भन्छु everyone can perform the song happily, तर क्रेडिट दिनु होला। त्यति भयो भनेदेखि एउटा राम्रो भनौँ न एउटा नजिर बस्छ नेपाली म्युजिक इन्डस्ट्रीमा, किनभने एउटा मोरल नभएको नेताहरूले देश ह्यान्डल गरेर यस्तो भइरहेछ भने हामीमा त्यो हुनु हुँदैन भन्ने मात्रै कुरा मेरो।
Right. नत्र भने industry पनि देश जस्तै धाराशाही बन्छ।
There is nothing complex, yeah,
So all the tensions cleared and it's out live on TV, right?
everything, yeah.
So it's cleared. If you guys want to kiss each other, we can turn off the mic for a little while. And like I'll come and cover it with my cardboard.
पुरा धडा गर्ने माइक अफ गरेर।
But it's nice. And always no disputes always.
And thank you for raising this question because like
मेरो personal experience tells me that dispute भने चाहिँ दुईटा ट्यालेन्ट बिच नै आउँछ, दुईटा हार्डवर्किङ इन्डिभिजुअल्स बिच नै आउँछ र दुईटा क्लोज इन्डिभिजुअल्स बिच नै आउँछ, होइन?
no, like yeah.
So I mean, it's you always have to sell it. You want to add to that, Kali Dai, please? के एड गर्न चाहनुहुन्छ?
डिस्प्युट डिस्प्युट चाहिँ त होइन, होइन।
होइन, समटाइम्स कहाँबाट डिस्प्युट हुन जान्छ भनेदेखि सबैजना मान्छेलाई थाहा हुँदैन।
किनकि
जस्तो आस्था राउतको हिजोको उ थियो, जस्तो गाउँघरको मान्छेहरूकोमा गएर जसले गीत गाए त्यसैले हो भन्ने ठान्छ।
हो, राइट,
अनि कुनै कुनै ठाउँमा चाहिँ कस्तो पनि भएको छ भनेदेखि त्यो क्रेडिट चाहिँ दिनुपर्छ भन्नुको कारण थियो, किनभनेदेखि गाना तब जन्मिन्छ जब लाइक स्रष्टाबाट जन्मिन्छ नि त। सर्जक धेरै हुनसक्छ, त्यो गानाको सर्जक धेरै हुनसक्छ, ब्यान्डले कति ठाउँमा पर्फर्म गरेर हुन्छ, त्यो सबैलाई डिस्प्युट हामीले चाहिँ उ गर्दै हिँड्न पनि मिल्दैन, होइन?
right, very true, very true, very true. मिल्दैन।
तर हामी भनेको रोल मोडल हो, हामी चाहिँ मोडलमा हुनुपर्छ। जस्तो म्यासअप गरिरहेको छ भने सकेसम्म चाहिँ 10-12 जनाको गरेको छ भने नाम लिइदिनु भन्छु म चाहिँ, मेरो एउटा सजेसन मात्रै लाइक
Right. I'm gonna write it down and say, okay, this, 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 and 12 names, and then more.
yeah
So you pick.
एटलिस्ट। अनि कस्तो हुन्छ भने सर्टेन टाइममा मलाई चाहिँ मेरो एउटा आइडिया, म चाहिँ जनरली अरू अरू गीत गाएर भने यो गानाको बिचमै म भनिदिन्छु क्या, यो गाना चाहिँ मैले यसरी कम्पोज गरेको थिएँ, यो गाना तपाईँले ओरिजिनल यसको आवाजमा सुन्नु सक्नुहुन्छ। किन सिङ्गर have that right के, उसको पर्फर्म गर्ने राइट छ समटाइम्स।